सर्लाहीको मलंगवा नगरपालिका 2 मा राज्यको करिब 6 करोडको लागतमा निर्माण भएको सुविधा सम्पन्न बसपार्क निर्माण भएको करिब 2 वर्ष भइसक्दा पनि प्रयोगमा आउन सकेको छैन। नेपाल सरकारको शहरी विकास तथा भवन निर्माण विभाग जनकपुर धाम मार्फत करिब 6 करोडको लागतमा मलंगवा नगरपालिका 2 मा सुविधा सम्पन्न बसपार्क निर्माण भएको करिब 2 वर्ष भए पनि बसपार्क प्रयोगविहीन अवस्थामा छ। बसपार्क निर्माण भए पनि सरकारवाला निकाय मलंगवा नगरपालिकाले चासो नराखेका कारण सो बसपार्क प्रयोगमा आउन नसकेको यातायात व्यवसायीको भनाइ छ।
मलंगवा नगरपालिकाको विषयको कुरा हो। खासमा भन्दाखेरि यो नगरपालिका आफैले पनि नगर व्यवस्थित होस् भन्ने नै नचाहेपछि हामी यातायात व्यवसायीले मात्रै पहल गरेर त्यसमा उपलब्धि नै नआएको हो आजको दिनसम्म पनि। आखिर नगर व्यवस्थित गर्ने काम त नगरपालिकाको, नगर प्रमुखको, प्रशासकीय अधिकृतको हो, तर नगरपालिकाको कुनै पनि निकाय यसप्रति चिन्तित छैन, गम्भीर छैन। त्यसै भएर आजको दिनमा यातायात व्यवसायी सर्लाही जिल्लामै सदरमुकाममै अलपत्र भएको अवस्था छ।
मलंगवा नगरपालिका 9 मा रहेको पुरानो बसपार्क साँघुरो भएको र बजार विस्तारसँगै सवारी साधनहरूको चाप बढेका कारण मलंगवा नगरपालिका 2 मा सुविधा सम्पन्न बसपार्कको निर्माण गरिएको भए पनि यातायात व्यवसायीहरूको आपसी विवादका कारण उद्घाटन भएको बसपार्क प्रयोगमा नआएको मलंगवा नगरपालिकाको भनाइ छ।
कार्तिक 30 गतेको बैठकबाट केही दिनको समय दियो। त्यति बेला छठ र दीपावलीको समय थियो। 3 बिघेको छेउमा त्यो बाटो, 3 बिघेको दक्षिणपट्टि जुन पसलहरू थापेर बसेको छ त्यसलाई खाली गराएर त्यहीँबाट म्याजिक सञ्चालन गर्ने भन्ने एक किसिमको मेयर साहेबको त्यसमा भनाइरहेको थियो। र यो छठपछि हामी खाली गराउँछौँ र यहाँ म्याजिक राख्ने र त्यहाँबाट बस सञ्चालन गर्ने भन्ने एक प्रकारको त त्यहाँ कुरो भएको थियो। र त्यसको लागि 15 दिनको के भन्छन् समीक्षाको समय दिएको थियो। कार्तिक 15 गते समीक्षा बैठक बस्ने, तर त्यसपछि छठ दीपावलीको कारणले गर्दा त्यो बैठक बस्न सकिएन र त्यो मिटिङ अहिले जहाँको त्यहीँ रहेको छ। पुनः अब मुख्य समस्या यहाँ हामीले त्यो समितिमा बस्दाखेरि म्याजिक व्यवसायी र बस व्यवसायीको बिचमा कुरा नमिलेको कारणले गर्दा त्यहाँ समस्या देखिएको हो। अब यसलाई पुनः हामीले इनिसिएसन लिएर, नगरपालिकाले इनिसिएसन लिएर चाँडैभन्दा चाँडै त्यसलाई बस पार्कको व्यवस्थित गर्ने प्रक्रियामा हामी अगाडि बढ्छौँ।
जिल्लाका सरोकारवालाहरूबीच विभिन्न चरणहरूमा छलफल भइरहेको फेरि सरकारवाला निकाय बसेर छलफल गरेर चाँडै नै बस पार्कलाई प्रयोगमा ल्याइने जिल्ला प्रशासन कार्यालय सर्लाहीको भनाइ छ।
विभिन्न चरणमा यो बसपार्क चाहिँ नयाँ बनाएको ठाउँमा बसपार्क सञ्चालन गर्नुपर्छ भनेर त्यो छलफल चाहिँ परामर्श भएको अवस्था त्यो सुनेको पनि छ। र म आएपछि पनि यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ भनेर विभिन्न खण्डबाट कुराहरू आइरहेको छ। अब यसलाई चाहिँ अब म आइसकिसकेपछि अब चाहिँ सरकारवालाहरूलाई यसरी बोलाएर यो बसपार्क चाहिँ अब त्यत्रो लगानी गरेर चाहिँ अब नयाँ ठाउँमा बनाएको छ भने त्यो कुराहरूलाई चाहिँ सार्नुपर्छ भन्ने कुराहरूमा म सरकारवालाहरूलाई समेत अब चाहिँ छलफलमा बोलाएर त्यो चाहिँ अब नयाँ बनाएको ठाउँमा त्यसलाई चाहिँ अब सार्नुपर्छ भन्ने कुरामा त्यसमा समन्वय सहजीकरण गर्छौँ।
टर्मिनल भवनसहित निर्माण गरिएको सुविधा सम्पन्न बसपार्क सञ्चालनमा नआउँदा मलंगवामा सवारी साधन व्यवस्थापनमा निकै ठूलो समस्या देखिएको छ। बजारको बीचमा रहेको मलंगवा नगरपालिका 9 स्थित पुरानी बसपार्कमा पार्किङ गरी त्यहीँबाट सञ्चालन हुँदा सवारी व्यवस्थापनमा समस्या हुनुको साथै दुर्घटनाको जोखिम समेत बढेको छ।
मलंगवा नगरपालिकाको तपाईँको 2 नम्बर वडामा 8 करोडभन्दा पनि बढी राज्यको लगानीमा व्यवस्थितै भनौँ न मधेस प्रदेशमै नमुना बस पार्कको रूपमा बनेर हस्तान्तरण समेत भइसकेको छ, तर त्यहाँबाट सवारी साधनहरू चलेको अवस्था छैन। अब किन चलेको छैन त्यस सन्दर्भमा पटक पटक यो स्थानीय स्तरमा छलफल पनि भएको छ। अस्ति एउटा प्रदेश स्तरीय यातायातको छलफल भएको थियो, त्यहाँ स्वयं प्रदेश यातायात मन्त्री, प्रदेशको सचिवहरू पनि हुनुहुन्थ्यो, पालिकाको पनि उपस्थिति थियो। त्यहाँ मैले यो कुरा मैले नै मेरै चाहिँ उसमा त्यो कुरा मैले राखेँ। अब राज्यले त्यत्रो ठुलो लगानी गरिसकेको विषय अब किन सञ्चालनमा छैन, त्यसको जिम्मेवारी छैन भने त्यसको जिम्मेवारी कसले लिने, कुन निकायले लिने? अहिले अब मेरो विचारमा अब त्यो सम्पूर्ण जिम्मेवारीहरू त पालिकामा गएको छ र पालिका पटक पटक त्यसमा मिटिङहरू, समन्वय छलफलहरू गरेको छ।
ठूलो रकममा सुविधा सम्पन्न बसपार्क निर्माण गरी ठेकेदारले बसपार्क हस्तान्तरण गरी सो बसपार्क उद्घाटन समेत भइरहेको भए पनि सर्लाहीका यातायात व्यवसायीहरूबीच विवाद हुँदा बसपार्क प्रयोगविहीन भएको हो। सर्लाहीबाट लामो तथा छोटो दूरीका गरी करिब 90वटा बसहरू दैनिक छुट्ने गरेका छन् भने करिब 300वटा म्याजिकहरू सञ्चालन भइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि शङ्कर पहाडी, सर्लाही।